अब सुरु गरौँ है त। यो कन्ट्र्याक्ट ल भन्ने बित्तिकै यो a part of business law हो। यो एउटा व्यक्तिवादी कानुन हो। यो व्यावसायिक लको एउटा पार्ट हो। तपाईहरूमध्ये धेरैले त बिजनेस ल पनि पढ्नुभएको होला। बिजनेस लमा यो जोडिएर आउँछ। अब हामीले लको पार्टहरू पढ्दा पनि पब्लिक ल, प्राइभेट ल भनेर पढ्ने गरेका छौँ र यो करार कानुन चाहिँ प्राइभेट ल अन्तर्गत पर्छ। यसमा दायित्व, अधिकार र कर्तव्यहरू हुन्छन्। अब हामी धेरै पर नगइकन कन्ट्र्याक्ट लको विकासक्रमतर्फ जाउँ। यो कन्ट्र्याक्ट लको विकासक्रम हेर्दाखेरि चाहिँ बेलायतमा उ बेलामा कानुनको अभाव हुँदाखेरि समन्वय मार्फत पनि काम गरिन्थ्यो अरे, व्यक्ति व्यक्ति बिचको हुने समन्वय। यसलाई ल अफ प्रमिसको रूपमा पनि बुझ्न सकिन्छ। पहिले पहिले त मान्छेहरूले बाचा गर्थे, त्यो बाचालाई पुरा गर्दथे। हामीलाई थाहा छ प्रमिस तोडिन्छ पनि, तर कानुनको अभाव हुने हुनाले र प्रमिस सम्बन्धी यो प्रमाण पनि जुटाउन गाह्रो हुन्थ्यो। त्यसैले त्यस समयमा लिखित रूपमा करार गर्न सुरु गरियो। अब पहिलेको समयमा चाहिँ एउटा मोरालिटीले त्यो गाइड गरेको थियो, मैले बोलेको कुरा पुर्याउनु पर्छ भन्ने हुन्थ्यो। अब त्यो समयमा कागज गर्ने ओर्ने भन्ने त कुरै थिएन। अब बोलेको कुरा पुर्याउनु पर्छ भनेपछि उनीहरूले त्यो बोलेको पुर्याएरै छाड्थे अथवा त्यसलाई उनीहरूले एक्जिक्युसनमा लान्थे, आफ्नो नैतिकताको आधारमा हुन्थ्यो। अब ऊ बेलाको कानुनलाई ल अफ मोरालिटी पनि भनिन्थ्यो। कानुन भनेकै नैतिकता हो। अब आदिम कालमा कानुन भनेकै नैतिकताको आधारमा चल्थ्यो। त्यतिखेर लिखित कानुनहरू थिएनन्, किनभने ऊ बेलामा अब मान्छेको व्यवहारलाई रेगुलेट गर्नका लागि कानुनको सहायता लिइन्थ्यो। लिखित कानुन थिएन, नैतिक कानुनमा जान्थे, नैतिकताको हिसाबमा कामहरू हुन्थ्यो। अब त्यतिखेरको मान्छेहरूको पनि एउटा नैतिकताको कुरा आउँथ्यो, मैले आफ्नो नैतिकता छाड्नु हुँदैन, मैले बोलेको पुर्याउनु पर्छ, मैले समाजको मूल्य मान्यतामा बस्नुपर्छ। त्यतिखेर यस्तै कुराहरू हुन्थे र यिनै विषयहरूले समाजलाई परिचालन गरेको थियो। अब बिस्तारै बिस्तारै मानव विकासक्रमसँगै कारोबारहरू पनि बढ्न थाले। अब हामी सबैलाई थाहा भएको कुरा हो, मान्छे स्वभावले सेल्फिस हुन्छ। हामीले पढेको पनि कुरा हो, मान्छे स्वभावले आफ्नो मात्र राम्रो होस् भन्ने खोज्छ। बिस्तारै मान्छेमा त्यो खालको भावना आउन थालेको थियो। भनौँ मान्छेले आफ्नो स्वार्थ पुरा भइसकेपछि छोडिदेऊ, भाडमै जाओस् अर्काको त भन्ने खालको त्यो आउँथ्यो। अब समय र विकास सँगै यस्ता कुराहरूलाई त अब कानुनले पनि रेगुलेट गर्नुपर्ने हो। अब व्यक्ति व्यक्ति बिचको कारोबार विश्वासमा अडेन भने समाजलाई पनि चल्न गाह्रो हुन्थ्यो। अब त्यसैलाई रेगुलेट गर्नका लागि यो दायित्व सम्बन्धी कानुन आएको हो। अब त्यसरी नै राज्यहरूले पनि यो कन्ट्र्याक्ट लको विकास गर्दै गएका हुन्। अब मैले सुरुमा पनि भनेको हो, ऊ बेलामा कानुन थिएन, बेलायतबाट सुरु भएको हो। त्यतिखेर मौखिक विश्वासको आधारमा, नैतिकताको आधारमा हुन्थ्यो। बिस्तारै बिस्तारै समयको परिवर्तनसँगै दायित्व सम्बन्धी कानुनको पनि आवश्यकता पर्यो। मान्छे भनेको स्वभावैले सेल्फिस हुने हो। अब कारोबार गर्नका लागि मौखिक विश्वासले पनि भएन र यसलाई रेगुलेट गर्नका लागि राज्यहरूलाई पनि कानुनको आवश्यकता परेको थियो र यसरी करार कानुनको विकास हुँदै आएको हो। कानुन छैन तर न्याय चाहिन्थ्यो त त्यतिखेर समता, इक्विटीको आधारमा पनि हुन्थ्यो। अब क्लासलाई छोटो बनाउनु छ त हिस्टोरिकल ब्याकग्राउन्ड सबैमा गइएन। अब विश्वको सन्दर्भमा हेर्दाखेरि धर्मको आधारमा, नैतिकताको आधारमा त्यतिखेर जसरी रेगुलेट भएको थियो त्यसरी नै रेगुलेट भएको हो। र बिस्तारै बिस्तारै कानुनको आवश्यकता पर्दै गयो र नैतिकता र बोलीको आधारमा मात्र नहुने भइसकेपछि अनि करार कानुनको सुरुवात भएको हो। अब नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने लिखित कानुन हुनुभन्दा अगाडि हाम्रो समाज धार्मिक मूल्य मान्यताबाट चलेको थियो। मनुस्मृति लगायत विभिन्न स्मृतिहरू धर्मग्रन्थहरूका आधारमा हुन्थ्यो। अब पहिले पहिले सबै प्र्याक्टिसै हो, मैले बोलिसकेपछि मैले पुर्याउनु पर्छ भन्ने हुन्थ्यो त्यतिखेर। तर अब लेखिएकै कानुनको रूपमा, लिखित कानुनको रूपमा चाहिँ हामीहरूले व्याख्या गर्ने हो भने मुलुकी ऐन लेनदेन व्यवहारको 37 नम्बर यसमा चाहिँ उल्लेख गरिएको थियो। लेनदेन व्यवहारको 37 नम्बरमा चाहिँ के लेखिएको थियो भने कुनै व्यक्तिले गरेको कुनै प्रतिज्ञा प्रचलित कानुनको विपरीत रहेनछ भने सोही अनुसार हुन्छ भनेर उल्लेख गरिएको थियो। अब करार भनेको के हो भने प्रतिज्ञा सम्बन्धी कानुन हो, ल अफ प्रमिस। अब मैले तपाईँहरूसँग एउटा कुनै प्रमिस गरेँ, म तपाईँको यस्तो काम गरिदिन्छु, त्यो बापत मलाई यति पैसा चाहिन्छ। अब तपाईँले पनि सहर्ष स्वीकार गर्नुभयो। यहाँ पनि एउटा करार त सिर्जना भयो, तर यो चाहिँ एउटा मौखिक करार भयो। यसैलाई हामी लिखितमा गऱ्यौँ भने अब मैले यहाँ एउटा प्रमिस त गरेको छु नि, अब यहाँ एउटा नैतिकताको मोरालिटीको पनि कुरा आउँछ। अब मैले त्यो काम गर्नैपर्छ, गरिनँ भने मैले पैसा पाउँदिनँ। अब कानुनी रूपमा यसैलाई करारको रूप धारण गर्नलाई यो कुरा लिखितमा पनि हुनुपर्छ। अब मलाई यहाँ एउटा अफर आयो, मैले यो एक्सेप्ट गरेँ, यही हो नि करार त। करार भनेको यही हो सामान्य भाषामा। यहाँ हामीले बुझ्नुपर्ने कुरा कन्ट्र्याक्ट भनेको ल अफ अब्लिगेसन हो। अब तपाईँले कुनै प्रतिज्ञा गर्नुभयो, अब त्यो चाहिँ प्रचलित कानुनको विपरीत रहेछ। अब तपाईँले मलाई ऋण दिन्छु भन्नुभयो अथवा कुनै सम्पत्ति दिने भन्नुभयो, अब त्यो त प्रचलित कानुनको विपरीत भएन। तर तपाईँले मलाई कुनै गैर कानुनी काम गरे बापत पैसा दिन्छु भन्नुभयो, तर त्यो गैर कानुनी काम गरेको अथवा कानुनले नदिएको काम गरेकोलाई त करार मानिँदैन, त्यसलाई लिगल कन्ट्र्याक्ट भनिँदैन। त्यो चाहिँ प्रचलित कानुन विपरीतको प्रमिस भयो। अब हाम्रो करार कानुनको विकासक्रम हेर्दाखेरि मुलुकी ऐन लेनदेन व्यवहारको 37 नम्बर हो। अर्को भनेको अब पछि धेरै कारोबारहरू हुन थाले, व्यापारहरू बढ्न थाले, त छुट्टै कानुनको आवश्यकता भयो। अब त्यतिखेर समाजलाई कानुनको एउटा आवश्यकता थियो। अब कानुन भनेको समाजको आवश्यकता हो भन्ने हामीले बुझेका छौँ। समय र परिस्थितिको विकासक्रमसँगै समाजलाई पनि कानुनको आवश्यकता पर्छ। अब मुलुकी ऐनको 37 नम्बरको त्यो छोटो व्यवस्थाले त्यतिखेर काम गरेन। अब पछि 2023 सालमा अर्को करार ऐन बन्यो, लेनदेन व्यवहारको 37, त्यस पछाडि आयो करार ऐन 2023। त्यो पनि एउटा छोटो कानुन थियो, त्यसमा लगभग 23वटा जति दफाहरू थिए। उक्त कानुनले करार के हो भनेर करारको परिभाषा गरेको थियो। अफर, एक्सेप्टेन्स अनि दायित्व कसरी सिर्जना हुन्छ लगायतका र यसको उपचारहरू के के हुन्, रेमेडिजहरू के के छन् लगायतको व्यवस्था गरेको थियो। हाम्रो समाज त परिवर्तनशील छ, त उक्त करार ऐनले पनि तत्कालीन आवश्यकतालाई सम्बोधन गर्न सकेको थिएन। हामीलाई थाहा छ समाज भनेको परिवर्तनशील छ। अब करार ऐन 2023ले पनि विद्यमान समस्याहरूलाई त सम्बोधन गर्न सकेको थिएन। अनि 2056 साल त्यतिखेर हामीले करार ऐन 2056 पाएका थियौँ। त्यो करार ऐन 2056ले अलिकति बढी मात्रामा सम्बोधन गरेको थियो। करार ऐन 2056 अलिक ब्रोडमा गएको थियो। अब हाम्रो समाजमा कस्तो कारोबार हुन्छ, के हुन्छ भन्ने कुरालाई अलिकति विशेष तरिकाले यसले चाहिँ सम्बोधन गरेको थियो। अब यस कानुनले चाहिँ जेनरल कन्ट्र्याक्ट र स्पेसिफिक कन्ट्र्याक्ट यो दुईटालाई नै सम्बोधन गरेको थियो। यसले चाहिँ अलिकति बृहत तरिकाले सम्बोधन गरेको थियो। अब यो 2023 को करार ऐनलाई खारेज गरेर 2056 लागू भएको थियो। अब यो करार ऐनले पनि पूर्ण रूपमा सम्बोधन गर्न सकेको थिएन। अब हामीले पढ्ने भनेको चाहिँ मुलुकी देवानी संहिता 2074। पहिले मुलुकी देवानी संहिता ऐन भन्ने थियो, अहिले त्यो ऐन छैन। यो पनि अहिले संशोधन धेरैचोटि भइसक्यो। अहिले यो नाम पनि संशोधन भएर मुलुकी देवानी संहिता मात्र भएको छ। अब हामीले पढ्ने लेख्ने भनेको मुलुकी देवानी संहिता 2074बाट हो। अब यसैलाई आधार मानेर यसैको बेसिसमा हामीहरूले करार ऐन पढ्ने हो। करार ऐन 2056 चाहिँ खारेज भएर यो लागू भएको हो। अब करार ऐन 2056 को उक्त ऐनमा चाहिँ उल्लेख नभएका कुराहरू अथवा उक्त ऐनले चाहिँ छुटाएका कुराहरू र समाजमा हुन थालेको कारोबारहरूलाई चाहिँ व्यवस्थित गर्न, रेगुलेट गर्नलाई जुन खालको दायित्वहरू सिर्जना गर्नुपर्थ्यो, उक्त करार ऐनलाई चाहिँ मुलुकी देवानी संहिता 2074ले प्रष्ट पारेको छ। हामीले यसैका आधारमा पढ्दै जान्छौँ। अब यो त थियो करार ऐनको विकास सम्बन्धी छोटो यसो व्याख्या गरेको। अब हामी अगाडि बढ्छौँ। अब करार भनेको के हो त? करार भनेको ल अफ प्रमिस हो, प्रतिज्ञा सम्बन्धी कानुन हो, जुन चाहिँ कानुनको प्रचलित कानुनको अधीनमा रहेर हुनुपर्छ। यसलाई हामी law of obligation, law of promise भन्ने गर्दछौँ। Law of obligation is not a contractual obligation. अब सबै दायित्व चाहिँ करारीय दायित्व होइन। अब तपाईँसँग दुनियाँ अब्लिगेसनहरू हुनसक्छ, दुनियाँ दायित्वहरू हुनसक्छ, ती सबै दायित्वहरू करारको दायित्वमा पर्दैनन्। अब तपाईँसँग परिवारको, घर व्यवहारको दुनियाँ अब्लिगेसनहरू होला, दुनियाँ दायित्वहरू होला, तिनीहरू पर्दैन। तपाईँले घरको तिरो तिर्नुपर्ने होला, अब लोन गर्नुभएको छ लोनको किस्ता तिर्नुपर्ने होला। अब यिनीहरू कुराहरू चाहिँ करारको दायित्व अन्तर्गत पर्दैन, तर यिनीहरू त दायित्व हो। त्यसैले सबै दायित्वहरू चाहिँ करार होइन। अब हामीले सबै दायित्वहरूलाई करारकै दायित्व चाहिँ मान्न सक्दैनौँ। All obligations are not contractual obligations.
अब यहाँसम्म हामीले पढिराख्दाखेरि कन्ट्र्याक्ट केलाई भन्ने त, के हो चाहिँ कन्ट्र्याक्ट? अब कन्ट्र्याक्टलाई कसरी व्याख्या गर्ने त? हामी त विद्यार्थी हौँ, एक्जाममा लेख्नुपर्छ, हाम्रो परीक्षामा पनि सोधिरहेको हुन्छ what is contract, essential elements of contract, यसलाई व्याख्या गर्नुपर्छ। हामीले अब यहाँ सुरुदेखि नै पढ्यौँ ल अफ अब्लिगेसन भनेर, दायित्व सम्बन्धी कानुन। अब त्यो मात्र भनेर पनि हुँदैन रहेछ। त कानुनले चाहिँ कसरी कन्ट्र्याक्टलाई डिफाइन गर्दो रहेछ, करार भनेको के हो त? अब यहाँ मैले विद्वानले दिएका डिफिनेसनहरू चाहिँ भन्न चाहिनँ। अब विद्वानले दिएका डिफिनेसनहरू तपाईँहरूले बुकबाट पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामी करार सम्बन्धी एउटा सर्फेसियल नलेजमा मात्र, डेप्थमा होइन, गहिराइमा होइन, सर्फेसियल नलेजमा मात्र जाँदैछौँ। त विद्वानहरूको भनाइहरूलाई चाहिँ तपाईँहरू बुकबाटै हेरेर याद गर्नुहोला। अब करार भनेको दुई वा दुईभन्दा बढी पक्षहरूबीच हुने सहमति हो। यो चाहिँ कानुनको अधीनमा रहेर हुन्छ, प्रचलित कानुनका आधारमा हुने गर्दछ। करार वैध हुनुपर्दछ। वैध करार अर्थात् लिगल कन्ट्र्याक्ट। व्यक्तिहरूको बीचको दायित्वलाई निर्धारण गर्ने, यसलाई परिभाषा गर्ने चाहिँ करार हो। करार भनेको एउटा सम्झौता हो। यो दुई वा दुईभन्दा बढी पक्षहरू बीचमा हुने गर्दछ। यो दुई जसले चाहिँ एउटा दायित्वको सिर्जना गर्छ, जुन चाहिँ प्रचलित कानुनको अधीनमा रहेर हुनुपर्दछ। यसलाई हामी यसरी पनि बुझ्न सकिन्छ, यो दुई वा दुईभन्दा बढी पक्षहरू बीचमा सिर्जना हुने दायित्वलाई परिभाषा गर्ने कानुनी सम्झौता हो। दायित्वको सिर्जना भएन भने करार हुँदैन र करार हुनका लागि दायित्वको पनि सिर्जना हुनुपर्दछ। अथवा अब कानुनद्वारा कार्यान्वयन गर्न सकिने सम्झौता जसले चाहिँ दायित्वको सिर्जना गर्दछ, यसैलाई नै करार भनिन्छ। It is the valid agreed term and condition between the parties. करार भनेको पक्षहरू बीचको शर्त नै हो, दुई वा दुईभन्दा बढी पक्षहरू बीचको सम्झौता। करारले अधिकार, कर्तव्य तथा दायित्वको सिर्जना गर्दछ। यहाँ हामी क्लियर छौँ।
अनि यो कानुन सम्मत छैन भने यो करार हुँदैन। त्यसैले यो प्रचलित कानुन सम्मत नै हुनुपर्छ।
अब हाम्रो करार ऐन भनेको 2074 को छ है। मुलुकी देवानी संहिता 2074 मा
करार तथा दायित्व सम्बन्धी व्यवस्था गरेको छ। तर हाम्रो नजिकैको छिमेकी मुलुक भारतमा भने चाहिँ 1872 को करार ऐन लागू छ।
अब हाम्रो परीक्षाहरूमा पनि कहिलेकाहीँ सोध्ने गरेको छ, नेपाल र भारतको करार कानुनमा के के फरकहरू छ भनेर पनि सोध्ने गरेको छ। इन्डियामा भनेको चाहिँ 1872 को करार ऐन लागू भएको छ, 100 वर्षभन्दा पुरानो छ। अब उक्त करार ऐनले चाहिँ के भन्छ भने कानुनद्वारा कार्यान्वयन गर्न सकिने सम्झौता, कानुनद्वारा कार्यान्वयन गर्न सकिने सम्झौता नै करार हो भनेर भनेको छ। अब अमेरिकन रिस्टेटमेन्ट अफ कन्ट्र्याक्ट एक्टले पनि डिफाइन गर्दाखेरि contract is an agreement which law gives remedies भनेर व्याख्या गरेको छ। करार त्यस्तो सम्झौता हो जसमा कानुनी उपचारको बाटो हुन्छ भनेर परिभाषित गरेको छ। अब करारको उल्लङ्घन भयो भने कानुनले उपचार दिन्छ, यही भनिएको छ। यदि करारको उल्लङ्घन भयो भने तिमी अदालत जान सक्छौ, तिमीलाई कानुनले न्याय गर्नेछ। यो भनेको कानुनद्वारा उपचार गरिने हो। अब अमेरिकन लको डेफिनेसन, इन्डियन लको डेफिनेसन अनि अरू धेरै विद्वानहरूले पनि परिभाषा गरेका छन्। अब अहिलेको मुलुकी देवानी संहिता 2074 को 504 मा अब के हो करार भन्दा यसले चाहिँ दुई वा दुईभन्दा बढी व्यक्तिका बीच कुनै काम गर्न वा नगर्नका लागि गरिएको कानुनद्वारा कार्यान्वयन हुने नै सम्झौता करार हो भनेर व्याख्या गरेको छ। दुई वा दुईभन्दा बढी व्यक्तिका बीच कुनै काम गर्न वा नगर्नका लागि गरिएको कानुनद्वारा कार्यान्वयन गर्न सकिने सम्झौता नै करार हो। हाम्रो मुलुकी देवानी संहिताले गरेको परिभाषा यही नै हो। अब यसले के भन्छ भने कानुनद्वारा कार्यान्वयन गर्न सकिने सबै सम्झौताहरूलाई करार भनेको छ। अब यहाँ हामीले के भन्न सक्छौँ भने यो एउटा प्रतिज्ञा रहेछ, यसले दायित्वको सिर्जना गर्ने रहेछ, दुई वा दुईभन्दा बढी पक्षहरू चाहिने रहेछ। यो डाइरेक्ट इन्डाइरेक्ट प्रत्यक्ष अप्रत्यक्ष हुन सक्छन्।
अब सबै सम्झौता करार हुँदैनन्। त्यसो भए करार हुनका लागि इसेन्सियल इलिमेन्ट्सहरू चाहिँ के के हुन् त? What are the essential elements required to be valid contract? वैध करार हुनलाई के के चाहिन्छ त? करारका लागि आवश्यक तत्त्वहरू। सबैभन्दा पहिलो त दुई वा दुईभन्दा बढी पक्षहरू।
करार हुनका लागि पहिलो नै दुई पक्ष हो। एउटा पक्षले अफर राख्छ, अर्कोले एक्सेप्ट गर्छ। एउटा पार्टीले अफर राख्छ, त्यो भनेको एउटा इनिसियल स्टेज हो। करार हुनका लागि एउटा इनिसियल स्टेज हो। To be a valid legal contract, offer अर्थात् प्रस्ताव। प्रस्ताव भनेको चाहिँ अब करार हुनका लागि, वैध करार हुनका लागि पहिलो चरण हो। यो भनेको प्रस्तावकले राख्छ। अफर प्रस्ताव हो, जुन प्रस्तावक एउटा पार्टी हो र एक्सेप्ट अर्थात् स्वीकरण। एउटा पार्टीले अफर राख्छ अर्थात् प्रस्ताव राख्छ र अर्को पार्टीले त्यसलाई स्वीकार गर्छ, एक्सेप्ट गर्छ, अनि बल्ल यो भ्यालिड प्रमिस हुन्छ। अब यहाँ हामी के बुझ्न सक्छौँ भने करार हुनका लागि दुई पक्ष चाहिन्छ। अब अर्को भनेको intention to create legal relation. अब यो भनेको कानुनी रूपमा बाँधिने मनसाय हुनुपर्छ। अब कानुनी रूपमा बाँधिएन भने करार लिगल हुँदैन, भ्यालिड हुँदैन। There must be the intention to get legal relationship. अब अर्को भनेको पार्टी मात्र भएर पनि हुँदैन, पक्षहरू सक्षम पनि हुनुपर्छ। करार हुँदा त्यहाँबाट एउटा दायित्व सिर्जना हुन्छ। उक्त दायित्व निभाउन पक्षहरू सक्षम छन् कि छैनन् भन्ने कुरा पनि हुन्छ। अब सक्षम पक्ष कस्तोलाई भन्छ त? अब हाम्रो कानुनले चाहिँ सक्षम पक्ष भनेको व्यक्ति, त्यस्तो व्यक्ति जसको उमेर पुरा भएको छ, ऊ नाबालिग छैन, आफ्नो होस हवासमा रहने, याददाश्त नगुमाउने। अर्को भनेको कानुनद्वारा असक्षम नभएको। पहिलो भनेको उमेर पुगेकै हुनु पर्यो, होस ठेगानमा भएको व्यक्ति हुनु पर्यो र कानुनले असक्षम नभनेको व्यक्ति। कहिलेकाहीँ कानुनले नै हुँदैन भनेको हुन्छ, त्यस्तो व्यक्ति पनि हुनु हुँदैन। वैध करार हुनलाई अर्को आवश्यकता तत्त्व भनेको प्रतिफल हो, कन्सिडरेसन। अब वैध करार हुनका लागि कन्सिडरेसन पनि एकदमै महत्त्वपूर्ण पार्ट हो। हामीले पढेका पनि छौँ, नो कन्सिडरेसन नो कन्ट्र्याक्ट भन्ने छ। प्रतिफल बिनाको करार हुँदैन। प्रतिफल बिनाको कन्ट्र्याक्ट भनेको भोइड हुन्छ, अर्थात् शून्य हुन्छ, यसको औचित्य हुँदैन भनिन्छ। लिगल्ली it's not enforceable, मतलब कि यसलाई कानुनद्वारा कार्यान्वयन गर्न नसकिने। अब हाम्रो कानुनमा त प्रतिफल सम्बन्धी व्यवस्था त्यस्तो छैन, कन्सिडरेसन सम्बन्धी खासै व्यवस्था छैन। अब प्रतिफल भनेको के हो त भन्दाखेरि करार मार्फत आउने, यसमा प्रोफिट पऱ्यो, नाफा पर्न सक्यो, घाटा पनि हुनसक्छ, त्यो पनि बेहोर्नुपर्छ। अब करार मार्फत आउने केही लाभहरू हुनसक्छ। अब करारको उद्देश्य त त्यही हुन्छ, केही लाभ पाउनका लागि अथवा कामलाई केही सहज बनाउनका लागि। अब यो करार भइसकेपछि केही त प्राप्ति हुन्छ नि, त्यसैलाई प्रतिफल भनिन्छ। अब सजिलो रूपमा बुझ्नु पर्दाखेरि चाहिँ यो केही गरे बापत केही पाइने, तर अब सबै थोकमा कन्सिडरेसन प्रतिफल हुन्छ भन्ने पनि छैन। अब यहाँ केही अपवादहरू पनि छन्, जस्तो दान बकसहरू भयो, कुनै स्वयंसेवाको काममा भयो, समाजसेवाको काममा भयो। अब यो कामहरूमा त केही प्रतिफल प्राप्त हुँदैन नि त। अब यो अपवाद बाहेक पनि करार हुनका लागि चाहिँ प्रतिफल पनि चाहियो। अब अर्को छ फ्री कन्सेन्ट, अर्थात् स्वतन्त्र सहमति। फ्री कन्सेन्ट, स्वतन्त्र सहमति छैन भने त्यो करार वैध करार हुँदैन। करार त आफैमा सहमति हो, तर यो वैध करार हुनका लागि दुई पक्षबीच कुनै काम गर्न वा नगर्नका लागि स्वतन्त्र सहमतिको आवश्यकता पर्दछ। कानुनद्वारा कार्यान्वयन गर्ने सहमति। उक्त सहमति भनेको स्वतन्त्र हुनुपर्छ, कुनै दबाब बिना नै गरिएको हुनुपर्दछ। कसैले धम्क्याएर, जबरजस्ती गरेर अथवा हात हतियार केही देखाएर गरेको सहमतिलाई स्वतन्त्र सहमति भनिँदैन। यो त सिधा सिधा जबरजस्ती गरेको कार्य भयो। त्यसैले वैध करार हुनका लागि अर्को इसेन्सियल इलिमेन्ट भनेको स्वतन्त्र सहमति हो। अब स्वतन्त्र सहमतिलाई प्रभाव पार्ने तत्त्वहरू के हुन् त अनि यो पनि हाम्रो परीक्षामा पनि धेरै सोधिरहेको हो। कोर्सन, कोर्सन भनेको करकाप। यदि सम्झौता गर्नका लागि कतै करकाप छैन भने त्यो स्वतन्त्र सहमति हुन्छ पहिलोमा। दोस्रोमा अनुचित प्रभाव, अन्य इन्फ्लुएन्स, अनुचित प्रभाव। करकाप त छैन, जबरजस्ती गरेको त छैन, तर अब प्रभावमा पारेर सहमति गर्यो, अनुचित प्रभावमा, त्यसले पनि असर गर्छ स्वतन्त्र सहमतिलाई। तेस्रो रहेको छ फ्रड। अब फ्रड भनेको त झुक्क्याउनु हो। झुक्क्याएर कसैसँग सहमति गरिन्छ भने त्यो पनि स्वतन्त्र सहमति हुँदैन। चौथो रहेको छ मिसरिप्रेजेन्टेसन। यो भनेको मिथ्या पढाउनु हो। कसैलाई गलत पढाएर अथवा गलत देखाएर स्वतन्त्र सहमति हुँदैन, झुक्क्याउने अथवा मिथ्याकरण गर्ने हो, मिसरिप्रेजेन्टेसन भन्छ यसलाई। अर्को पाँचौँ रहेको छ मिस्टेक, अर्थात् गल्ती। यी पाँचवटा तत्त्वहरू हुन् जसले स्वतन्त्र सहमतिलाई असर गर्छ। यो भयो भने चाहिँ भोइडेबल कन्ट्र्याक्ट हुन्छ। यसलाई भन्छ बदरयोग्य करार, भोइडेबल कन्ट्र्याक्ट। कानुनले तोकेको समयमा बदर गराउन मिल्ने करार बदरयोग्य करार। भोइड एग्रिमेन्ट, भोइड कन्ट्र्याक्ट यिनीहरू भनेको जान्नै पर्ने हो। अब उदाहरणका लागि गैर कानुनी उद्देश्य राखेर गरेका करारहरू, यस्तो करारहरू भोइडेबल हुन्छ, यो अटोमेटिकल्ली भोइड हो। यस्तो करारहरू शून्य हुन्छ, यसको कानुनी कुनै मान्यता हुँदैन। अथवा कुनै असम्भव कामका लागि करार गरियो, कामै असम्भव छ, यस्तो करार पनि भोइडेबल हुन्छ। हुनै नसक्ने काम, कसैले म चन्द्रमामा जाने भर्याङ लगाइदिन्छु भन्यो र यस्तोमा सहमति गर्यो अरे, सिधा सिधा यो त नहुने काम हो, गर्न नसक्ने काम हो। यस्ता करारहरू बदर हुने प्रकृतिका करार हुन्, यो स्वत बदर हुने करार हो। त्यस्तो करार अटोमेटिकली भोइड हुन्छ, त्यो करारले कुनै काम छैन। तर यहाँ भोइडेबल कन्ट्र्याक्ट भनेको चाहिँ के हो भने मर्का परेकाले बदर गराउन सक्ने। दुई पक्षबीच सहमति भयो, कुनै एउटा पक्षलाई मर्का पर्यो। अब यस्तो हुँदाखेरि कुनै पक्षले कानुनले तोकेको समय अवधिभित्र अदालतमा गएर बदर गराउन मिल्ने खालको करार हो, यसैलाई नै बदरयोग्य करार भनिएको हो। कसैले झुक्क्याएर करार गरेको छ, कसैको करकापमा करार भएको छ, फ्रड भएको छ, जालसाजी भयो, हो यस्ता खालका करारहरू बदरयोग्य करार हुन्। तोकिएको समयमा अदालतमा गएर यस्ता करारहरू बदर गराउन मिल्छन्। अब करार भनेको एउटा सम्झौता हो। यसले चाहिँ अब दुईटा पक्षलाई एउटा सम्बन्धमा बाँधेको हुन्छ। अब सम्बन्धलाई बाँधेको हुन्छ, सम्बन्ध त टुट्छ नै, त्यसैलाई टर्मिनेसन अफ कन्ट्र्याक्ट, करारको समाप्ति भनिन्छ। हामी करारको समाप्तिको टर्मिनेसन अफ कन्ट्र्याक्टमा प्रवेश गरेका छौँ। अब कुनै न कुनै समयमा त त्यो करार गरेको सम्बन्ध एउटा टुट्छ नै, त्यो करारमा गरेको सहमति सधैँका लागि त हुँदैन हो। त्यस्तो अवस्थालाई चाहिँ टर्मिनेसन अफ कन्ट्र्याक्ट भनिन्छ। यसलाई डिस्चार्ज पनि भनिन्छ अथवा यसलाई इन्ड पनि भनिन्छ। End of contract, termination of contract, discharge of contract. कसैले करारको अवज्ञा गर्यो, करार त सकियो। करारले एउटा सम्बन्धमा बाँधेको हुन्छ, त्यो सम्बन्ध कुनै न कुनै बेलामा गएर तोडिन्छ नै। यसलाई हामीले डिस्चार्ज भन्छौँ। हाम्रो परीक्षामा नै सोधिएको छ टर्मिनेसन अफ कन्ट्र्याक्टको बारेमा। अब कस्तो अवस्थामा चाहिँ टर्मिनेसन हुन्छ त, कन्ट्र्याक्ट कस्तो अवस्थामा सकिन्छ त, अब करारको अन्त्य कसरी हुन्छ त भन्दा पहिलो नम्बरमा छ करारको परिपालना भएन भने। दुईजनामा सहमति भयो केही काम गर्न केही काम नगर्नका लागि। अब कसैबाट सहमति भङ्ग भयो, कसैले त्यो गर्न सकेन, त्यहाँको करारको परिपालना त भएन। त्यहाँ बाचा गरियो, प्रमिस भयो, तर प्रमिसको एक्जिक्युसन भएन, प्रमिस अनुसारको एक्ट भएन। करार अनुसारको काम गर्नुलाई नै करारको परिपालना भनिन्छ। अब परिपालना भएन भने करारिया सम्बन्धको पनि अन्त्य भयो। अर्को रहेको छ वेल टु पर्फर्म, करार गर्नका लागि योग्य। करार गर्नका लागि योग्य छैन भने पनि हुँदैन, करारको समाप्ति हुन्छ। यदि कुनै काम गर्नका लागि दुई पक्षबीच सहमति भयो तर पक्ष नै काम गर्नलाई असमर्थ छ, सक्दैन उसले, अथवा भनौँ निश्चित समयमा काम पुरा गर्नुपर्नेछ, उसले निश्चित समयमा काम पुरा गर्न सकेन, यस्तोमा पनि करारको समाप्ति हुन्छ। अर्को रहेको छ करारको उल्लङ्घन गरेमा। दुई पक्षबीचमा करार भएको छ, कुनै एउटा पक्षले म गर्दिनँ म भनेर हात उठाइदियो। अब करारको परिपालना गर्नु भनेको कार्य गर्नु हो, त्यो करारलाई पुरा गर्नु हो, तोकेको जिम्मेवारी निभाउनु हो। क्लियर छ, करारको परिपालना नगर्ने भनेको उक्त जिम्मेवारी ननिभाउने हो। अब अर्को रहेको छ म्युचुअल एग्रिमेन्ट। अब करार आफैमा एउटा म्युचुअल एग्रिमेन्टको रिजल्ट हो, त करारको समाप्ति पनि म्युचुअल एग्रिमेन्टबाट हुन सक्छ। अब म्युचुअल एग्रिमेन्ट भनेको सर्वसहमतिमा, सहमतिमा करार हुन्छ भने सहमतिमा करारको अन्त्य पनि हुन्छ। करार आफैमा सर्वसहमतिमा गरिएको कार्य हो, त सर्वसहमतिमा यसको अन्त्य पनि हुन्छ। र करारको समाप्तिमा यी चारवटा कुराहरू पर्यो: लोएसन, अल्टरेसन, रिसिसन, रेमेसन। सर्वसहमतिबाट अन्त्य गरिने करारमा चाहिँ यी चारवटा पर्छन्। नोएसन भनेको चाहिँ नयाँ करार निर्माण गराउनु पर्ने, त्यस्तो अवस्था आयो भने पुरानो करारलाई आपसी सहमतिमा समाप्त गर्नुपर्छ। नोएसन, यसको सब्जेक्ट म्याटरै चेन्ज भयो, त्यस्तोको अवस्थामा त नयाँ करार गर्नु पर्यो। नोएसन भनेको के भने नयाँ करार निर्माण गर्नुपर्ने भयो, पक्ष चेन्ज भयो अथवा शर्तहरू चेन्ज भयो, कुनै अवस्थामा उनीहरू बिचमा आपसी समझदारी भयो, नयाँ करार गर्ने। अब नयाँ करार कसरी हुन्छ त भन्दा या त पार्टीहरू फेरेर, जस्तो क र ख थिए, क र खको बिचमा चाहिँ करार भएको थियो, उनीहरूको ठाउँमा ग र घ आए, पार्टीहरू पनि चेन्ज भयो। अब यहाँ ग र घ आएपछि क र ख त रिलिज भयो।
अब अर्को रहेछ अल्टरेसन। अल्टरेसन भनेको चाहिँ करारको महत्त्वपूर्ण शर्त परिवर्तन गरेर, जस्तो कि क र ख बिचमा एउटा शर्तमा करार भएको थियो, एक वर्षभित्रमा कुनै निश्चित काम सक्ने भनेर र नाफा भने त्यसको बराबरी खाने भन्ने सहमति भएको थियो। अब त्यहाँ एउटाले धेरै काम गर्नु पर्यो, एउटाले थोरै गर्नु पर्यो र लगानी पनि एउटाको धेरै पस्यो। अब यस्तोमा टर्म्सहरू त चेन्ज गर्नुपर्छ। अब लगानी र कामका आधारमा एउटालाई 60 एउटालाई 40 गर्ने उनीहरूमा सहमति भयो। अब यहाँनिर यो अवस्थामा त पुरानो शर्तबाट मुक्त भइयो। यसलाई नै भनिन्छ अल्टरनेसन, शर्त परिवर्तन, अल्टरनेसन यही नै हो। अर्को छ रेमिसिस। रेमिसिस भनेको अधिकार छोडिदिनु, त्याग गर्नु, अधिकारबाट मुक्त हुनु। अब कुनै कार्य गर्नका लागि करार भएको थियो, त्यो कार्य आदिमै सकियो, त्यो गर्नु पर्दैन भन्यो। कुनै एउटा पक्षले यतिले नै हुन्छ, गर्नु पर्दैन भन्ने खालको कुरा गर्यो अथवा गर्नु नपर्ने सहमति भयो भनेपछि यस्तो अवस्थामा दायित्वबाट ऊ मुक्त भयो। रेमिसेस भनेको अधिकारबाट मुक्त हुनु। अर्को भनेको ल्याक्सस अफ टाइम हो, सीमित अवधिका लागि तपाईँले कुनै काम गर्छु भनेर सहमति गर्नुभएको थियो। अब वर्ष दिनका लागि तपाईँले कुनै सेवा दिन्छु भन्नुभएको थियो, सेवा दिन सकिएन भने त्यस्तो अवस्थामा सहमति त सकियो। अब निश्चित समयसम्मका लागि गर्छु, काम गर्छु भनेर करार गरेको थियो, उक्त समयसम्म काम गर्न सकिएन, काहीँ कतै केही बाधा व्यवधानहरू भयो, करारको परिपालना भएन, त्यस्तो अवस्थामा सम्बन्ध त बिग्रियो भने यसरी पनि करारको समाप्ति हुन्छ। करार गरिएको समयमा काम गर्न सकिएन भने पनि करारको समाप्ति हुन्छ अथवा करारीय दायित्वबाट डिस्चार्ज हुन्छ, अथवा तोकिएको समय अन्त्य भयो भने करारीय दायित्वको पनि अन्त्य हुन्छ। अर्को छ बाई कम्प्लेक्स अफ ल, कानुन क्रियाशील भएमा। कहिलेकाहीँ कानुन आफै सक्रिय हुन्छ र त्यस्तो करारबाट सिर्जना भएको सम्बन्धलाई अन्त्य गराउँछ। कानुन आफै क्रियाशील हुन्छ भनेको छ, कानुन आफै सक्रिय हुन्छ। करारले एउटा सम्बन्धमा बाँधेको हुन्छ, कानुनले त्यो सम्बन्धलाई तोडिदिन्छ। कानुनले करारद्वारा सिर्जना भएको सम्बन्धलाई तोडिदिन्छ। बाई एक्टिभेसन अफ ल, कानुन क्रियाशील भएमा। कहिलेकाहीँ के हुन्छ भने कानुन आफै सक्रिय हुन्छ र करारको विषयवस्तु नै फेरबदल हुन्छ, पक्षहरूले चाहेर होस् या नचाहेर होस् त्यस्तो हुन्छ नै। अब कानुनको कारणले करार गर्नुको उद्देश्य नै रहेन भने त्यस्तो अवस्थामा नै करारको टर्मिनेसन हुन्छ अथवा करारको अन्त्य हुन्छ। ल इटसेल्फ एक्टिभेट, कानुन आफै सक्रिय हुन्छ भने चाहिँ ल इटसेल्फ will activate. अर्को रहेको छ विषयवस्तु नष्ट भएमा, डिस्ट्रक्सन अफ सब्जेक्ट म्याटर। अब जुन विषयवस्तुका लागि करार भएको थियो त्यस्तो विषयवस्तु नै सकियो भने पनि करारीय दायित्वबाट पनि मुक्त हुन्छ। अर्को माध्यम भनेको फ्रस्ट्रेसन हो। करारको समयमा सबै ठिक थियो, तर करार भए पश्चात चाहिँ आफ्नो हातमा रहेन, मतलब काबुभन्दा बाहिर गयो, नसकिने भयो, अथवा भनौँ काबुभन्दा बाहिरको परिस्थितिको कारणले सकिएन त्यसलाई। आज क्लास अलिक लामो भए जस्तो छ, आजलाई यति नै गरौँ।